दर्शकबिन, भारतीय सङ्गीत इतिहासकी सबैभन्दा चर्चित र बहुमुखी गायिकाहरूमध्येका आशा भोसलेले नेपाली सङ्गीत क्षेत्रका लागि पनि उत्तिकै महत्त्वपूर्ण छिन्। मातृभाषा अर्कै भए पनि उनले धेरै नेपाली गीतहरूमा स्वर दिएकी छिन्, जुन एउटा भर्सटाइल गायिकाको सङ्लो प्रमाण पनि हो। सन् 1943मा मराठी फिल्म माझ बलबाट सुरु भएको उनको साङ्गीतिक करियरले एक समयमा नेपाली सङ्गीतलाई ठुलो योगदान पुर्याएको छ। एक कालमा नेपाली चलचित्र क्षेत्रमा उनको दबदबा जस्तै बनेको थियो। नारायण गोपाल, रञ्जित गजमेर, शम्भुजित बास्कोटा, कुसुम गजमेर र तुलसी घिमिरे, किरण खरेल, यादव खरेल जस्ता आदिसँग उनले सहकार्य गरेकी थिइन्। आउनुहोस्, आज आशाले गाएका केही नेपाली चर्चित गीतहरूको चर्चा गरौँ। साउने झरी। दर्शकबिन, तपाईँले सुनेकै गीत हो साउने झरी। यस गीतमा रञ्जित गजमेरको सङ्गीत र कुसुम गजमेरको शब्द रहेको यो गीतमा भोसलेले स्वर दिएकी छिन्। त्यसै गरी उनले बसन्त नै बस्न खोज्छ यहाँ भन्ने गीत पनि गाएकी थिइन्। आजभन्दा 6 दशक पहिला बनेको माइतीघर फिल्मको माइतीघर माइतीघर बोलको गीत अहिले पनि उत्तिकै लोकप्रिय रहेको छ। स्कुल कलेजका कार्यक्रम तथा विभिन्न समारोहमा यो गीत घन्किने गरिरहन्छ। गीतमा जयदेवले सङ्गीत भरेका छन् भने शब्द किरण खरेलको रहेको छ। त्यसै गरी उनले मोहनी लाग्ला है भन्ने गीत पनि गाएका छन्। यो गीत पनि नेपालीहरूले धेरै सुनेको गीत हो। फिल्म चिनोमा संलग्न यो गीतमा आशा भोसलेले स्वर सम्राट नारायण गोपालसँग आवाज सेयर गरेकी छिन्। यो गीत पनि उत्तिकै मात्रामा नेपाली बीच प्रख्यात छ। गीतमा रञ्जित गजमेरको सङ्गीत र कुसुम गजमेरको शब्द रहेको छ। त्यसै गरी तपाईँले पहाडको माथि माथि भन्ने गीत पनि सुन्नुभएकै होला। फिल्म लाउरेको यो गीतमा पनि भोसलेले र नारायण गोपालको स्वर सुन्न सकिन्छ। यसमा कुसुम गजमेर र तुलसी घिमिरेको शब्द छ, सङ्गीत भने रञ्जित गजमेरको रहेको छ। त्यसै गरी उनले नेपाली गीत गाउने क्रममा को होला मेरो मायालु भन्ने गीत पनि गाएकी थिइन्। फिल्म मायालुमा संलग्न यो गीतमा पनि आशा भोसलेले स्वर दिएकी छिन्। यो गीतमा रञ्जित गजमेरको सङ्गीत र कुसुम गजमेरको शब्द रहेको छ। त्यसै गरी उनले अर्को गीत आज हाम्रो भेट भएको दिन भन्ने गीत पनि गाएकी छिन्। यो गीत पनि अहिलेसम्म पनि सुन्ने गरिन्छ। यो गीतमा आशा भोसले र उदित नारायण झाको स्वर रहेको छ भने पछिल्लो समयमा फिल्म ब्रेकअपमा समेत फिचर्ड यो गीतमा शिला बहादुर मोक्तानले सङ्गीत भरेका छन् भने चेतन कार्कीले शब्द लेखेका छन्। त्यसै गरी उनले माया त माया हो भन्ने गीत पनि गाएका थिए। यो गीतमा पनि हामीले भोसले र नारायण गोपालको स्वर सुन्न सक्छौँ। गीतमा रञ्जित गजमेरको स्वर र कुसुम गजमेरको शब्द रहेको छ। त्यसै गरी उनले गैरी खेतको सिरै हान्यो भन्ने गीत पनि गाएकी थिइन्। यो गीत पनि उत्तिकै मात्रामा सुनिन्छ। विशेषतः यो गीत विद्यालयहरूमा नाच्नको लागि बज्ने गर्छ। गीतमा शम्भुजित बास्कोटाले सङ्गीत भरेका छन् भने शब्द यादव खरेलले लेखेका थिए। त्यसै गरी उनले यति धेरै माया देऊ भन्ने गीत पनि गाएका थिए, जुन गीत अहिले पनि सुन्ने गरिन्छ। यो गीतमा आशा भोसले र प्रकाश श्रेष्ठको डुअल स्वर सुन्न सकिन्छ। चेतन कार्कीले शब्द लेखेको यो गीतमा मोहनहरि सिंहले सङ्गीत भरेका थिए। हामीले आशा भोसलेले गाएका केही नेपाली चर्चित गीतहरूको चर्चा गरिरहेका छौँ। उनले टाढा भई नदेऊ फेरि भन्ने गीत पनि गाएका थिए र अहिले पनि यो गीत अत्यन्त सुन्ने गरिन्छ। फिल्म मायालुमा संलग्न रहेको यो गीतमा हामीले आशा भोसले र प्रेमध्वज प्रधानको डुअल स्वर सुन्न सक्छौँ। यो गीतमा पनि रञ्जित गजमेरको कम्पोजर रहेको थियो। दर्शकबिन, आशा भोसलेले नेपाली गीतहरू धेरै गाएका छन्, जो अहिलेसम्म पनि हामीले सुन्ने गर्छौँ।